अब पहिला पहिला त धेरै बसिन्थ्यो नि त लाइभ, अब मजा आउँथ्यो नि त, अब एलिया हुन्थ्यो, मजा आउँथ्यो, गफसफ हुन्थ्यो, गीतै मात्रै गाउनु पर्दैन थियो, यसो कुराकानी हुन्थ्यो, माया पिरतीका कुराकानी हुन्थ्यो, मजा आउँथ्यो, इन्ट्रेस्टिङ हुन्थ्यो हैन? कस्तो हुन्छ हुन्थ्यो। अहिले अब के गीतै मात्रै गाएर बस्नु। अब अहिले केटीहरू हेऱ्यो अनुहार हेर्दै रिस उठ्ने खालको मात्रै छ सबै, खालि भोटो मात्रै लाएर आउँछ। गर्मी धेरै भयो कि कपडा किन्ने पैसा नभयो कि के हो के हो, भोटै मात्रै लाएर आउँछ जो पनि। केटीहरू आजकल केटीहरू गाह्रो छ यार, के गर्नु,
गीत पनि हिन्दी गाउन मन पराउने, केटी पनि हिन्दी मन पराउने, के हो सुरेशजी?
देख्दै रिस उठ्छ, के कुरा गर्नु अब। त्यो भाइब चाहिँ आउँदैन कि त्यो पहिला जस्तो, के भएको त्यो भाइब्स नआएपछि अनि गीत गाउने सक्यो लाइभ, गीत गाउँछु सक्यो लाइभ, 2 घन्टा लाइभ सक्यो, खतम कहानी। मलाई त्यो फेरि कमेन्टमा जिस्किरहनु मन लाग्दैन। फेरि तपाईँ एउटा कमेन्ट गर्नुहुन्छ, म त्यसलाई जिस्काइरहनु मन लाग्दैन कि, त्यो मेरो बानी छैन। गीत गाउने, यसो कुरा गर्ने, सक्यो। नयाँ नयाँ गीतहरू म सिक्दैछु। अब त्यो नयाँ नयाँ गीतहरू चाहिँ अब के तपाईँ मलाई गाउन सिकाउन सक्दिनँ, म सिकाउन सक्दिनँ, म त्यति पर्फेक्ट छुइनँ, म आफै पनि सिकिरहेको छु होइन, मलाई गाउन आउँदैन राम्रोसँग, अब तपाईँलाई सिकाएर मैले के गर्ने? जाने बेलामा एउटा गीत गाउनुहोस् न प्लिज। प्लिज नभन्नु, मलाई आउँदैन के सिकाउन। हमको पिता नहीं इश्क है पिला दी है। गाउने कला भनेको चाहिँ खासमा सिक्ने कला होइन कि, बुझ्नुभयो? एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु सबै समाजमाझ आज अनन्त दिदीलाई साक्षी राखेर, गाउने कला भनेको सिकेर आउने चिज होइन। यो भनेको जन्मजातै लिएर आउनुपर्ने एउटा कला हो।
कला हो।
कोही माइकालाले सिकेर सिङ्गर बनेको छैन आजसम्म। सिक्ने भनेको त बुझ्ने मात्रै हो के, ए यो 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 रहेछ भनेर। तर मैले नबुझ्दा पनि गाएकै थिएँ। हेर्नुहोस् मेरो पुरानो भिडियोहरू, फुच्चे फुच्चे गाउँमा बसेर सैया दिइरहेको थिएँ मैले। त्यतिखेर मैले के सिकेको भन्नुहुन्छ तपाईँहरू, मलाई कसले सिकाएर? त्यही भएर म आफूले आफूलाई फेरि त्यो ठुलो भन्न खोजेँ होइन, तर त्यो बच्चैदेखि एउटा मैले 2 क्लासबाट गीत गाउँथेँ कि, 2 क्लासबाट मैले गीत गाउन सुरु गरेको भन्दा पनि मलाई त्यतिखेर रियलाइज भयो कि म गीत गाउन सक्छु, I can sing या। मलाई रियलाइज हुन्थ्यो कि म गीतहरू सुन्थेँ, म यस्तै गाउन सक्छु भन्ने टाइपले मलाई त्यो बच्चामा पनि फिल हुन्थ्यो कि मैले कपी गर्न सक्छु है भन्ने टाइपको। गफ हानिरहेको छ, एउटा म्याच खेलिदिउँ त, ल एउटा म्याच खेलिदिउँ
हेलो हेलो। ल।
ल। त्यो मलाई फिल हुन्थ्यो कि। अनि मैले कहिले आएर ट्राई गरेँ भन्दा 5 क्लासमा गुराँसको फेदमुनि सम्झनाको छाया भनेर मैले गीत गाउँथेँ। कस्तो चलिरहेको थियो त्यो गीत, त्यही पनि कापी यस्तो गोलो बनाएर क्या, अझ यस्तो बनाएर क्या, यस्तो बनाएर अझ केटी साथीलाई सुनाउने के यसरी के, कहाँ केटालाई सुनाउने त, म पनि सानैदेखि फेरि केटी प्रेमी के,
माइक। गुराँसको फेद मुनि।
अनि साथीहरू मेरो केटीहरू बढी आकर्षित हुने के म प्रति, अब भन्नु पर्यो सिधा सिधा कुरा।
सानैदेखि पो।
अनि यसरी सुनाउँथेँ, सुरेश गीत सुनाउ न भन्थे होइन। अनि गुराँसको फेदमुनि सम्झनाको छाया, यसरी पुरै है। ओइ तिम्रो त सिङ्गरको जस्तै स्वर रहेछ भन्थ्यो। हो र भन्थेँ म पनि, होइन होला अनि म पनि फेरि अलिकति त्यस्तै टाइपको के, अनि सुनाउँथेँ अनि मन पराउँथ्यो। त्यसपछि त्यो चाहिँ गाउँमै थियो, प्राइमेरी क्लास सकियो हाम्रो, त्यहाँ 5 क्लाससम्म मात्रै थियो। त्यसपछि हामीले स्कुल चेन्ज गऱ्यौँ। त्यसपछि माध्यमिक विद्यालय भन्ने हुन्थ्यो 10सम्म, त्यहाँ पढेँ। त्यहाँ पनि मलाई त सम्मानै गर्थ्यो हो, स्कुलको गहना भनेर क्या, हाम्रो स्कुलको गहना भनेर मलाई पुरै पुरस्कार दिन्थ्यो, यति कपी अबिर सबिर लगाएर। अनि मेरो नाम बोलायो कि मलाई त, मलाई थाहै थिएन, फेरि मेरो नाम बोलायो। अनि फर्स्ट सेकेन्ड थर्डहरूले पाउँथ्यो होइन कपी किताब होइन, मेरो नाम पनि बोलायो। के भन्दा त स्कुलको एउटा गहना सिङ्गरको रूपमा चाहिँ पुरस्कार पाउँदै हुनुहुन्छ सुरेश लामा।
सम्मान।
गएँ अबिर सबिर लगाएर झिल्कै भएर घर आउँदा त्यतिखेर पनि मजा आउँथ्यो त्यो बेला पनि। तर मैले त्यो फेरि त्यहाँ 7बाटै छोडेँ, स्कुल बोर्डिङमा पढेँ, ग्लोसाइन एकाडेमी।
जस पहिलादेखि नै सम्मानित हुँदै आएको रहेछ केटो।
त्यहाँ पनि सिङ्गिङ कम्पिटिसन हुन्थ्यो, जहिले फर्स्ट, यस जहिले फर्स्ट के फेरि। त्यसपछि फेरि त्यहाँ पनि दह्रै फर्स्ट भइयो, त्यहाँ चाहिँ मलाई पुरस्कार दिएन कि।
ए
त्यसपछि त जिन्दगीले अर्कै मोड लियो। त्यसपछि 10 कक्षापछि त त्यसपछि ट्राजेडी ट्राजेडी भयो जिन्दगीमा। 9 कक्षासम्म चाहिँ एउटा एक लेभलको ठिक थियो, ठ्याक्कै 10 कक्षा सकिनु त्यसपछि लाइफमा यस्तो ठुलो ट्राजेडी ट्राजेडी घट्यो जिन्दगी, परिवारमा सबै कुरा। त्यसपछि मैले पढाइ पनि छोड्नुपर्ने स्थिति भएर
ट्रेजेडी
के के भयो भयो भयो। त्यसपछि त जिन्दगीले अर्कै मोड लियो र खुसहाल जिन्दगी थियो, ठिकै थियो, एकैचोटि फेरि भाँसियो के। त्यसपछि अनि धेरै कुराहरू सिकियो, त्यो पनि हुनुपर्छ, जरुरी छ जिन्दगीमा। ल
सुनि मजाले आज
आज कहानी सुनियो है। अनि त्यसपछि पैसाको यस्तो आवश्यकता हुन थाल्यो कि गाइजहरू है, म त यस्तो आवश्यकता हुने पाए काम पाए त टोइलेट पनि सोर्छु कि भन्ने टाइपको त्यस्तोसम्म पनि भएको थियो कि एकचोटि त्यो बेलामा, त्यस्तो पनि थियो क्या बेला।
मजा आयो। त्यो अझै के केटीको बारेमा चाहिँ आएन अहिले, पहिला पहिला आएको थियो।
तर मैले त्यो टोइलेट चाहिँ सोरेन, यसो रङ पेन्टिङ सन्टिङ कामहरू यताउति गरेको त्यस्तो। भने फेरि त्यहाँ चितवन आइडलमा गएँ, गीत गाएँ। त्यहाँबाट नेपाली तारामा गएँ। नेपाली तारामा गएको इक्जाम दिएर सकेर क्या, सकिने बित्तिकै नेपाली तारामा अडिसन दिन, त्यहाँबाट त्यसपछि मेरो जर्नी सुरु भएको। त्यहाँबाट त त्यही हो, हिजो भर्खर जस्तो लाग्छ है आएको काठमाडौँ, कहाँ पुगिसक्यो यार,
नेपाली ताराबाट कुट बनाइसक्यो काठमाडौँमा।
जर्नी कहाँबाट कहाँ पुगिसक्यो। तर मलाई अस्तिकै कहानी जस्तो लाग्छ। यही सहर हो, तर म रेस्टुरेन्टबाट त्यहाँ घरसम्मको यात्रामा 10-12वटा घर भत्किएको थियो, साइकल चलाएर आउँथ्यो, कस्तो डर लाग्थ्यो भनेको, यस्तो डर लाग्थ्यो।
ल ओके साथीहरू, कस्तो लाग्यो के लाग्यो कमेन्टमा चाहिँ आफ्नो राख्नु होला धारणाहरू।
म नक्सालमा बस्थेँ, दरबारमार्गबाट नक्सालमा आउँदाखेरि अब त्यो कस्तो बाटो हुन्छ, बाँसघारी बाँसघारी बाटो के त्यो दरबारमार्ग नारायणहिटी, अनि यतापट्टि फेरि सब त्यो घरहरू भत्केको। रेस्टुरेन्टमा गीत गाउँथ्यो, अलिअलि हल्ला, कसैले खुट्टा हल्लायो भने भाग्ने के, यस्तो हाँसो लाग्ने।
भूकम्प आयो भूकम्प आयो भनेर भाग्ने। रेस्टुरेन्टमा गीत गाइरहेको छु, भागिरहेको छु के, रेस्टुरेन्टमा गीत गाइरहेको छु, भूकम्प आयो भन्छ, लास्टमा त एकजनाले खुट्टा हल्लाइरहेको ढुक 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 गरेर। कस्तो यार, धेरै कुरा भयो क्या। ल अब लाग्छु ल। ल thank you so much everyone, good night.